नेकपा एमालेका नेता महेश बस्नेतले पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य सहितका नेताहरूलाई केपी शर्मा ओलीलाई अध्यक्षबाट विस्थापित गर्न चुनौती दिएका छन्। एमाले अध्यक्ष ओलीलाई लिएर चुनावमा जान सकिँदैन भन्ने उपाध्यक्ष शाक्यको अभिव्यक्तिको जवाफमा बस्नेतले ओलीलाई महाधिवेशनमा पराजित गर्न चुनौती दिएका हुन्। एमाले भित्र अहिले एउटा प्रश्न जबरजस्त उब्जिएको उल्लेख गर्दै उनले प्रश्न गरेका छन्, आगामी निर्वाचनमा केपी शर्मा ओलीको व्यक्तित्व पार्टीका लागि उपयुक्त हो कि अष्टलक्ष्मी शाक्य, विद्या भण्डारी, युवराज गेवाली, ईश्वर पोखरेलको वा योगेश भट्टराईको अनुहार लिएर अघि बढ्दा राम्रो होला। सामाजिक सञ्जालमा बिहिबार बिहान बस्नेतले लेखेका छन्, अष्टलक्ष्मी शाक्यले भन्नुभएछ केपी ओलीलाई लिएर चुनावमा जान सकिँदैन। एमाले भित्र अहिले एउटा प्रश्न जबरजस्त उब्जिएको छ, आगामी निर्वाचनमा केपी शर्मा ओलीको व्यक्तित्व पार्टीका लागि उपयुक्त हो कि अष्टलक्ष्मी शाक्य, विद्या भण्डारी, युवराज गेवाली, ईश्वर पोखरेल वा योगेश भट्टराईको अनुहार लिएर अघि बढ्दा राम्रो होला। आगामी मंसिर 27, 28 र 29 गते पोखरामा हुने महाधिवेशनले अवश्य नै छिनोफानो गर्नेछ। सो अधिवेशनमा आफ्नो वैकल्पिक क्षमता देखाउन नसक्ने, खाली नेतृत्वको विरोध गर्ने यो पंक्तिका नेताहरूको हैसियत के हुने हो अवश्य देखिनेछ। पार्टीभित्र उहाँहरूले खेलिरहनु भएको भूमिका सधैँ प्रभावकारी र सकारात्मक थियो कि भित्रै भित्रै गुटबन्दी र गलत भूमिका खेल्दै सर्पझैँ मौन रहँदै अवसर कुरिरहनु भएको मात्र हो। अब परिस्थिति प्रतिकूल बनेको बेला यही मौका हो भनेर अध्यक्ष केपी शर्मा ओलीलाई विस्थापित गर्ने, पार्टी बदनाम गराउने र आफ्ना लाभका प्राप्तितर्फ लाग्ने कराउन थालेका हुन् कि त आम कार्यकर्ताले विवेकपूर्ण फैसला गर्ने समय आएको छ। ओलीको नेतृत्वको विषयमा अष्टलक्ष्मीले सार्वजनिक रूपमा धारणा राख्दै आएकी छिन्। उनले एक अन्तर्वार्तामा 23 गते राज्य पक्षबाट अपराध भएको भन्दै ओलीको आलोचना गरेकी छन्। योगेश भट्टराई पनि पछिल्लो समय एमाले नेतृत्वमा पुनर्गठन हुनुपर्ने पक्षमा सार्वजनिक रूपमा वकालत गर्दै आएका छन्। यता नेकपा एमालेका महासचिव शंकर पोखरेलले अब अदालतले जे निर्णय गर्छ त्यसै अनुसार नेकपा एमाले अगाडि बढ्ने बताएका छन्। संसद विघटन विरुद्ध प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको अवस्थामा जेनजी आन्दोलनपछि पहिलो पटक गृह जिल्ला दाङ पुगेका महासचिव पोखरेलले घोराहीमा आज आयोजित पत्रकार सम्मेलनमा प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्ने कुरामा आफूहरू प्रतिनिधि सभा विघटन संविधान सम्मत नभएको कुरामा अडिग रहेको जिकिर गरे। आफूहरूले विगतमा दुई दुई पटक प्रतिनिधि सभा विघटन गरी निर्वाचन गराउन खोज्दा त्यतिबेला अदालतले जबसम्म प्रतिनिधि सभा सरकार बनाउन सक्ने सम्भावना रहिरहन्छ त्यतिबेलासम्म प्रतिनिधि सभा विघटन गर्न मिल्दैन भनेर फैसला गरेको हुँदा विगतका नजिरहरूले पनि अहिले प्रतिनिधि सभा विघटन असंवैधानिक हो भन्ने कुरा स्पष्ट हुने उनको दावी थियो। अन्तिम व्याख्यातालाई नै गर्ने फैसला र त्यसका नजिरहरू कानून सरह नै हुने भन्दै उनले अहिले प्रतिनिधि सभा विघटनको सन्दर्भ र स्वयं सरकार निर्माणको सवालमा मुद्दा परेर छलफल सुरु भइसकेको हुँदा अब सर्वोच्चको फैसला के आउँछ भन्ने कुराको टुङ्गो नभइकन अगाडि यो बाटोमा हिँड्ने भन्ने कुरा हतार हुने उनको तर्क थियो। कतिपयले आफूहरूलाई तपाईहरू चुनावमा जाने कि नजाने भन्ने कुरा सोध्ने गरेको भन्दै महासचिव पोखरेलले अब चुनाव हुन्छ भन्ने कुरा ठेगान नै नभएको अहिलेको परिस्थिति र अर्कोतर्फ प्रतिनिधि सभा विघटनकै प्रश्नमा मुद्दा परेर बहस भइरहेको अवस्थामा चुनावको विषय गौण बनेको दावी गरे। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि आफूहरू पुनर्स्थापित संसदका माध्यमबाट जेनजी युवाहरूका मागलाई सम्बोधन गरिकन र सबै राजनैतिक दलहरूको सहमति हुन्छ भने अर्ली इलेक्सनका पक्षमा पनि जान सकिने उनको भनाइ थियो। यद्यपि उनले आफूहरू चुनावबाट भाग्ने पार्टी नभएको भने स्पष्ट पार्न चाहेका थिए। अदालतमा चलिरहेको मुद्दाका कारणले चुनाव हुन्छ कि संसद बिउतिन्छ भन्ने कुराको टुङ्गो नै नभएको हुँदा अहिले चुनाव हुने परिस्थिति नरहेको उनको भनाइ थियो। शान्ति सुरक्षाको प्रत्याभूति चुनावका लागि सबैभन्दा महत्त्वपूर्ण आधार भए पनि अहिले त्यस्तो अवस्था नरहेको उनले बताए। राजनीतिक दलहरू आफ्ना अभियानहरू बोकेर जनताको बीचमा जान सके मात्रै निर्बाध रूपमा निर्वाचन हुन सक्ने भन्दै अहिलेसम्म सरकार स्वयंले त्यो वातावरणको बारेमा आश्वस्त पार्न नसकेको उनको भनाइ छ। यदि साँच्चै चुनाव गराउन खोजेको हो भने सरकारका प्राथमिकता भदौ 23 र 24 गतेको अपराधमा संलग्नहरूलाई कानुनी रूपमा नियन्त्रण गर्नुपर्ने उनको माग थियो। भदौ 23 र 24 गतेको आन्दोलनको जाँचबुझ गर्न सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाएको छ, तर सो आयोगलाई आफूले नमान्ने भन्दै एमाले अध्यक्ष ओलीले यसअघि नै बयान दिन समेत नजाने बताइसकेका छन्। 23 गतेको सरकारी दमनको नैतिक जिम्मेवार रहेको भन्दै ओली विरुद्ध काठमाडौँ प्रहरीमा जाहेरी परे पनि प्रहरीले त्यसलाई अहिलेसम्म अघि बढाएको छैन।